स्वर्गद्वारीको गाई कहाँ?
गाडी धेरै नबिगार्दो नि।
एभ्रिवान, नमस्ते, good morning, welcome back to my mini vlog. आयो हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि आज चाहिँ हामी स्वर्गद्वारी मन्दिर जाँदैछौँ। हामी चाहिँ दिदी, भिनाजु, भाउजू, दाई अनि हामी मेरो छोरी अनि को भन्ने जाँदैछौँ। हामी चाहिँ माथि उकालो लाग्दैछौँ। यहाँदेखि माथि नै धेरै छ हिँड्नुपर्ने। के अरे राम, हिमाल देखिन्छ। रास्तै ढौइरहेछ। ए, यताको ब्याकग्राउन्ड चाहिँ यस्तो छ। हामी चाहिँ माइत हिजो आएको अनि आज हामी हिजो चाहिँ दसैँको टिका, आज हामी मन्दिर आएको छौँ। रमाइलो भइरह। भयो, रास्तै उकालो छ कि फेरि। यो केसको रुख हो? धुबी सल्लाह हो ज्ञानी, धुबी सल्लाह रहेछ। पहिला पहिरो जान्थ्यो, अहिले रोप्दै रहेछ। वाउ, गाउँ कति राम्रो देखिरह। गोधौली फुल टिप्न लाग्यो चढाउनलाई मन्दिरमा। कति राम्रो छ। यस्तो धेरै उकालो छ साथीहरू। यो सिँढी त 500वटा सिँढी हेर्नुपर्छ, यस्तो गाह्रो हुन्छ। हामी चाहिँ अब पुग्न लागेका छौँ, पुग्न लागिसकेका छौँ। म यताउता हेर, ऊ त्यहाँनिर पानी आउ देखाउँथ्यो पहिला, अहिले छैन रहेछ। पानी सुकेको रहेछ नि। ऊ त्यहाँनिर हिमाल देखिँदैछ तत्तै यहाँबाट। फोटो खिच्दा नि देख्छ होला है, त्यो हिमाल देखिरह।
हिमाल यहाँबाट देख्छ दामी।
वाउ।
अर्को हुन्छ नि 3D भन्ने। ल हेर्नुहोस्,
कतिजना छौँ र हामी?
हामी छौँ।
4, 5, 9 जना।
9 जना पुग्यो।
साना बच्चा।
तिन तिन त आयो भने।
9 जना।
ओ के भयो? फाइनली साथीहरू हामी मन्दिर आइसक्यौँ। गेट प्रवेश गर्दैछौँ। Finally finally finally.
हजुर हजुर, किन बोलाउनु भयो? वा क्या दामी देखेर। फाइनली आइपुग्यौँ हामी है। है के भन्नु दिदीले एकछिन दुःख भन्नुभयो जस्तो लाग्यो। मेरो हातमा छ पूजाको सामान, प्लास्टिकमा दिनु हुँदो रहेछ, थोतरी दिनु भएन, मैले चाहिँ प्लास्टिकमा लिएर आएँ। पर्खिने भन्नुभयो नि, किन रोक्ने भन्नु? जान्दै।
चलो भाइ साहब। शिवजी परिक्रमा
वा क्या दामी छ
अगरबत्ती राखेर बाल्ने हो नि,
दिदी।
रहेछ कान्छी साली र सारूको।
सबैजना
सबै बाल्ने त एकसाथ बनाऊ नि त्यो। हो त्यसरी। र आज मन्दिर बन्द रहेछ क्या है। प्रभु महाराजले आँटेको सोचेको पुरा गर्दुन्, गाडी धेरै नबिगार्दुन्।
गाडीको कुरा छ।
गाडी बिग्रिया बिग्री गर्छ अरे। बास बाई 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 छोड, जसरी पनि बोल्ने नै।
यही छ त के?
सानो
के अरे? के के भन्छन् रे?
केही मनका कुरा भन्ने मात्रै कानमा भन्ने।
भनेको के?
भन्छन् र।
सो आज चाहिँ मन्दिर धेरै जस्तो सबै बन्द रहेछ। हिजो दसैँको टिका भएर होला, आज चाहिँ खासै त्यस्तो भिडभाड पनि छैन अनि बन्द रहेछ धेरै ठाउँ। त्यही पनि रमाइलो भएको छ। गाल गर्छन्। भिडियो बनाउन नदिँदैछ, नत्र नौ जग्गे भने यही होइन र दिदी? नौ जग्गे घुम्ने भने यही हो नि। नौ जग्गे भनेर घुमेर बाचा कसम खाने, कहिले पनि त्यो जे मनमा लाग्छ त्यो गर्ने भन्ने पुरा हुन्छ गरे। यही हो नौ जग्गे भने। यसरी फन फनार घुमिराख्नु, सबमा ढोक्नुपर्छ, ढोक्न त हामी त सरासर आएको छ गल्ली गल्ली सबै। तपाईँ किन यतादेखि आएको?
म उतादेखि यसरी
हजुर नौ जग्गे भिडियो बनाउनु
त्यस्तो नहाल्नु
के
छैन काटेर चिर्दिने
किताब राख्ने? वा कति राम्रो। फाइनली साथीहरू, हामी चाहिँ पूजासुजा गरेर पनि भ्याइसक्यौँ। अनि अब चाहिँ उता माथितिर गुफा छ अरे, त्यहाँ गुफा हेर्न जाँदैछौँ हामी चाहिँ। दाइ भाउजू, भिनाजु, मेरो बुढा, दिदी सबै अगाडि गइसक्नुभयो। म पनि जाँदैछु। कति राम्रो हिमाल देखियो। वा, स्वर्गडारीको गाई कहाँ?
नानी बगा गर्छ।
यिनीका दुनाका नानी सब त्यहाँ छन्।
ओ भित्र कति छ नि गाई त यतातिर पनि।
यहाँ पनि बाख्रा हुन लाग्यो, जर्सी हाल्नु
जर्सी लोकल मतलब दुई गाई छन् क्या ठुल्ठुला।
नानीलाई रमाइलो भएर गाई देखेर रमाइरहेछ,
कुरा गरे नि त्यहाँ
बोलाइरहेको छ हातले।
कस्तो
यता मारो हेरेर दुइटै किन्नु पर्ने होला होइन, मारो हेरेर दुइटै किन्नु पर्ने होला। ऊ वहाँ रहेछ भएन एउटा बरो बोलाउनको लागि।
यता यता त्यता पनि रहेछ।
खै
मारे।
ठिक छ, यहाँ त कमसेकम 100 लिटर जति निस्किन्छ होला नि सब चाहिँ।
यहाँनिर लेखा रहेछ। हामी चाहिँ गुफा हेर्न जाँदैछौँ साथीहरू। नानीलाई रमाइलो भइरहेछ घुम्न। आत्ता
सोलर उत्पादन
खै साग ए भर्खरै हुँदैछ, रोप्या रहेछन्।
सोलरको दुईसम्म ग्यास
वा, हिमाल चाहिँ दामी देखिन्छ कि यहाँदेखि। रमाइलो छ साथीहरू ठाउँ, हजुरहरू पनि घुम्न आउन सक्नुहुन्छ। वा, पारि हिमाल मोबाइलमा टाढा देखाउँछ, यहाँबाट नजिक देखाउँछ। क्या दामी छ। वा, यहाँदेखि अगाडि छ अरे गुफा। हामी चाहिँ गुफा हेर्न जाँदैछौँ। सो हेर्दै गर्नुहोला साथीहरू, हजुरहरूलाई देखाउने नै छु, हेर्दै गर्नुहोला।
यही हो गुफा,
फाइनली साथीहरू गुफा आइपुग्यो।
यही हो गुफा।
भित्र छिर्ने ठाउँ छ होला त्यहाँदेखि गुफा।
यता पनि अरू
यहाँभित्र हो कि हामी गएन डरले, मलाई डर लाग्यो भने।
चप्पल झिकेर जाने कि चप्पल
वा लडेको चप्पल झिकेर जानु। गुफा आइपुग्यो फाइनली। फाइनली गुफा
मतलब जुत्ता खराब गर्ला।
भित्र जाने र म डर लाग्छ।
ल खै कस्तो रहेछ यसमा?
डराउनु भयो? डर लाग्यो
के छ भित्र र
चप्पल झिकेर भिडियो बनाउनु।
काम भएको छैन अब जानु झोला
नझिकेर बानिन्छ होला यिनीहरू।
मोजा लगाए के हुन्छ नि, हुन्छ नलगाउने
के
खतरा रहेछ।
ए बाबुले
यहाँ त भर्याङ जस्तो छ पुरै,
ए भर्याङमा झर्ने तल नजाने के
खतरा छ यहाँ त, खतरा छ यहाँ।
गुफा गुफा
तल के नगरे
सिसी क्यामेरा,
आइज बाबु, बाबा हेर्नुहुन्छ।
सिसी क्यामेरा।
होइन कि के गर्नु त्यस्तो जुत्ता लाउने आउ
म त भित्र लाउन डरले नजानु भनेको थिएँ।
के रहन्छ अब, म त देखिन्छ भन्थ्यो र अब त्यही भएर गएको।
कस्तो रमाइलो मान रहेछ नानीले, घुम्ने त रमाइलो मान्छे मेरो छोरीले नि। अब हामी घर जाँदै, हामी चाहिँ अब घर फर्किँदैछ। खै मेरो छोरी कहाँ छ? कति खुसी भयो।
नानी ढुकेर।
हजुर छोरी कति बोल्दैछन् डुगुर राखेन अगाडि। ऊ छोरी त पुरै
धेरै नफुकाऊ अनि बोक्नु भन्नु।
कति हिँड्छिन् त। मेरो छोरी कम ज्ञानी छिन्।
मेरो छोरी बदमास छिन् नि।
ए मेरो छोरी बदमास छिन्, यहाँ बोक्न पठाएछिन्। साथीहरू अब चाहिँ हामी घर फर्किँदैछौँ। एकदमै धेरै रमाइलो भयो, गुफा पनि हेर्न गयौँ। हजुरहरू पनि घुम्न आउन सक्नुहुन्छ, एकदमै धेरै रमाइलो छ। यतातिर चाहिँ चिसो चिसो मौसम छ, एकदमै धेरै रमाइलो छ, घुम्न आउनु होला। हजुरहरू पनि आउन सक्नुहुन्छ। हामी चाहिँ अब घर फर्किँदैछौँ। हामी चाहिँ भिनाजु दिदी अनि दाइ भाउजू मम्मीहरू पुरा बाइकमा आएको। अब चाहिँ घर फर्किन्छौँ। यहाँदेखि तल झर्ने पनि धेरै छ। अनि यहाँदेखि तल झरिसकेपछि चाहिँ उता त बाइक गइहाल्छ, यता चाहिँ हिँड्नुपर्छ। यता हामी चाहिँ जाँदैछौँ। अब घर जाँदैछौँ, सो हेर्दै गर्नुहोला। हामी चाहिँ मैले घर गएर मात्र भ्लग एन्ड गर्नेछु, सो हेर्दै गर्नुहोला साथीहरू।